नमस्कार साथीहरू, म फेरि पनि आज अर्को एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। यहाँभन्दा अघिल्लो भिडियोमा हामीले ल्याटेक प्रोग्राम डाउनलोड गर्न अनि इन्स्टल गर्न सिकिसक्यौँ भने आज चाहिँ हामीले ल्याटेक प्रोग्राममा कसरी टाइप गर्ने, हाम्रो म्याथमेटिक्सलाई अथवा अन्य टेक्स्टलाई कसरी टाइप गर्ने भन्ने कुरा सिक्न गइरहेका छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। ल साथीहरू, भिडियो सुरु गर्नुभन्दा अघि एमटेक च्यानलमा यहाँहरू सबैलाई स्वागत छ।
साथीहरू, यदि तपाईहरुले हाम्रो अघिल्लो भिडियो हेर्नु भएको छैन अनि तपाईको कम्प्युटरमा ल्याटेक्स प्रोग्राम इन्स्टल छैन भने यो ल्याटेक्स प्रोग्राम इन्स्टल गर्ने मेथड मैले अघिल्लो भिडियोमा बनाइसकेको छु। त्यो भिडियोको लिंक तल डिस्क्रिप्सनमा पनि पाउन सक्नुहुन्छ अथवा माथिको आई बटनमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। ल साथीहरू, सुरुमा चाहिँ हामीले टेक स्टुडियो यो ओपन गरिसके पछाडि यसलाई थोरै यो लाइन नम्बर आउने बनाऊ। त्यो बनाइयो भने चाहिँ हामीलाई पछाडि हाम्रो इररहरू तल हामीले कम्पाइल गर्ने बेलामा केही मिस्टेक भयो भने तल कम्पाइलरमा चाहिँ तल यो म्यासेज आउने ठाउँमा, लग म्यासेज आउने ठाउँमा चाहिँ हामीलाई इरर फलान लाइनमा भयो भनेर देखाउँछ। हामीले चाहिँ लाइन नम्बर यता लाइन नम्बर आउने बनाइयो भने चाहिँ हामीलाई त्यो इरर फाइन्ड आउट गर्न अलिक सजिलो हुन्छ है त। त्यसको लागि चाहिँ मेरोमा चाहिँ मैले बनाइसकेको हुनाले लाइन नम्बर देखाइरहेको छ। त्यो बनाउनको लागि चाहिँ हामी अप्सन्समा जाउँ अनि अप्सन्समा गइसके पछाडि यो कन्फिगर टेक स्टुडियो भन्नेमा क्लिक गरौँ। त्यो गरिसक्नुभयो सबैजनाले, त्यति गर्नुभयो?
गरी गरियो।
अनि तपाईँहरू यो एडिटर भन्नेमा जानुहोस् त। त्यो पछाडि एडिटरमा सबैको यहाँ नहुन सक्छ है, यो रहेनछ भने मैले अर्को तरिका सिकाउने छु। एडिटरमा गइसके पछाडि तपाईँहरूको यहाँ सो लाइन नम्बर्स भन्ने अप्सनमा चाहिँ अल लाइन नम्बर्स, तपाईँकोमा चाहिँ नो लाइन नम्बर्स भन्ने होला, यहाँ यस्तो नो लाइन नम्बर्स होला, यहाँ क्लिक गर्नुहोस् अनि यसलाई चाहिँ अल लाइन नम्बर्स बनाइसके पछाडि यसलाई ओके क्लिक गरिदिनु होला।
ठिक छ।
यो अप्सनले कुनै साथीहरूको कसैको काम नगरेको छ? यो अप्सनले पुरानो भर्जनको, अलिकति थोरै पुरानो भर्जनको टेक स्टुडियो रहेछ भने यो मेथडले काम गर्दैन, अर्को मेथडले गर्नु।
भयो। ठिक छ।
यो भइसकेको हो भने अब हामीले चाहिँ अब कसरी चाहिँ हाम्रो डकुमेन्ट टाइप गर्न सुरु गर्ने भन्नेतिर लागौँ त। ल विजार्ड्स भन्नेमा जान सक्नुहुन्छ। यो विजार्डमा गएर क्विक स्टार्टमा हामीले बेमर प्रेजेन्टेसन बनाउने भने चाहिँ क्विक बेमर प्रेजेन्टेसनमा जाउँ। हामीले लेटर लेख्दैछौँ भने लेटर पनि बनाउनु मिल्छ, क्विक लेटरमा जाउँ। अनि होइन हामीले जेनरल डकुमेन्ट बनाउने भने हामी क्विक स्टार्टमा जाउँ। क्विक स्टार्टमा गइसके पछाडि यहाँसम्म पुग्नुभयो सबैजना। यसमा गइसकेपछि अब डकुमेन्ट क्लास भनेको छ है। डकुमेन्ट क्लास भनेको हामीले के बनाउँदैछौँ, आर्टिकल लेख्दैछौँ, बुक लेख्दैछौँ, रिपोर्ट लेख्दैछौँ। यो बुक गरियो भने चाहिँ यो आर्टिकल, लेटर, रिपोर्ट जम्मै कभर गर्छ बुकले चाहिँ है। यो माथिका सबै कुरालाई बुकले कभर गरिदिन्छ। हामीले बुक गरियो भने त्योबाट हामीले आर्टिकल लेख्नु पनि मिल्छ, हामीले रिपोर्ट लेख्नु पनि मिल्छ, लेटर लेख्नु पनि मिल्छ है त। त्यो जुनसुकैलाई कभर गर्छ। हामीले आर्टिकल गर्दा पनि हुन्छ। अब आर्टिकल अब स्पेसल्ली हामी आर्टिकल लेख्दैछौँ भने आर्टिकल गर्दा भयो, होइन भने चाहिँ अब जेनरली मैले गर्ने भनेको चाहिँ के आर्टिकल गर्छु, यस्तो केही क्वेसनहरू यताउति टाइप गर्नु पऱ्यो भने आर्टिकलबाट बनाउन सकिन्छ। होइन अब धेरै पेजकै बुकहरू राख्छु, जस्तो कि अब हाम्रो बुकमा त डिफ्रेन्ट युनिट्सहरू हुन्छन्, त्यो युनिट्सलाई छुट्टा छुट्टै टाइप गरेर एकै ठाउँमा यो एउटै बुक बनाएर कम्पाइल गर्न पनि मिल्छ यहाँबाट। हो त्यस्तो छुट्टा छुट्टै युनिट बनाएर जस्तो अब चारजनाले काम गर्दैछौँ एउटा बुकमा भने त त्यो एकैपल्ट टाइप गर्न सम्भव हुँदैन, चारजनाले आफ्नो आफ्नो टाइप गर्ने अनि पछि चाहिँ एउटै फाइल बनाउनु पर्दैन। त्यो छुट्टा छुट्टै फाइललाई चाहिँ हामीले कम्पाइल गर्ने बेलामा चाहिँ यही प्रोग्रामले नै सिँगै फाइल बनाइन मिल्छ बुकबाट चाहिँ। अनि अब बिमर भनेको चाहिँ जस्तो मैले स्लाइड्स देखाएँ त्यस्तो बनाउन चाहिँ हामी बिमरमा जानु पऱ्यो। अहिले जेनरली चाहिँ म अहिले आर्टिकलमा ल बुकमा गएँ है त, मैले बुकलाई सिलेक्ट गरेँ। अनि टाइप फेस फन्ट भनेर आउँछ, हेर्नुहोस् है। यो बाई डिफल्ट हामीले चाहिँ के गर्नु मिल्दैन भने तपाईँलाई अब सपोज फन्ट साइज 9 चाहियो, 8 चाहियो भने यहाँबाट यत्तिकै बनाउनु मिल्दैन। हाम्रो स्ट्यान्डर्ड डकुमेन्टमा हुने फन्ट साइज भनेको 10 देखि 12सम्म हुन्छ, त्यो यसले कभर गर्छ। हामीले बनाउन चाहिँ यसमा तपाईँको लगभग कतिदेखि भन्दा 6देखि चाहिँ 16सम्म कि कतिसम्म चाहिँ हामीले फन्ट साइज चाहिँ बढाउन सकिन्छ। पछाडि त्यो बढाउने तरिकाहरू हुन्छन्, त्यो पछि सिक्दै जाउँला। फन्ट साइज बढाउन सकिन्छ। अहिले चाहिँ जेनरली मैले चाहिँ 12 राख्ने फन्ट साइज। अब हाम्रो पेपर साइज त A4 size नै गरिन्छ जेनरली, A4 नै भइहाल्यो। यो इन्कोडिङ मेथडलाई केही गर्नु परेन, यो पनि केही गर्नु परेन। अब यहाँबाट गएर अब जस्तो हामीले ल्यान्डस्केप, तपाईँहरूलाई ल्यान्डस्केप मोड भनेको त थाहा होला, मोबाइलमा पनि हुन्छ होइन, ठाडो भयो भने पोर्ट्रेट मोड भयो, त्यो छड्के घुमाइयो भने त्यसलाई ल्यान्डस्केप मोड भन्छ। हाम्रो प्रिन्ट आउट कस्तो फर्मेटमा निकाल्ने हो, हामीले ल्यान्डस्केप बनाउने हो भने ल्यान्डस्केपमा ट्राई गर्नु पऱ्यो होइन। तपाईँहरूले प्रिन्ट गर्दा वान साइड मात्रै प्रिन्ट गराउने हो भने यो वान साइडमा क्लिक गर्नु पऱ्यो, टु साइड डकुमेन्ट प्रिन्ट गराउनुहुन्छ भने टु साइडमा क्लिक गर्नु पऱ्यो होइन। अनि हामीले जस्तो हाम्रो बुक टाइप गर्दा वान कोलुम हुन्छ, कुनै बुकमा चाहिँ दुईवटा कोलुम हुन्छ, त्यो सबै मिलाउने कुराहरू यहाँ हुन्छन् है। मैले चाहिँ कुन सिलेक्ट गरेँ भने अहिले वान कोलुम भन्ने सिलेक्ट गरेँ है त। मैले बुक चाहिँ एक कोलुममा मात्र लेख्दैछु, अथवा चाहिँ यो गर्न पनि सकिन्छ, वान साइड गर्न पनि सकिन्छ। मैले प्रिन्ट गराउँदा वान साइडमा मात्रै गराउँछु मेरो डकुमेन्ट, टु साइडमा गराइन्छ प्रिन्ट भने टु साइडमा सिलेक्ट गरेँ।
एउटा मात्रै सिलेक्ट गर्ने यहाँबाट। अनि यो जोमेट्री भनेको चाहिँ जस्तो हामीले बुकको चाहिँ यो मार्जिनहरू डिफाइन गर्नु पर्यो भने चाहिँ जोमेट्री युज गरिन्छ। यसको डिटेल्समा अहिले नजाऊ, पछाडि सिकाउला। यो मार्जिन मिलाउने, हाम्रो कपीको मार्जिन कति राख्ने भन्ने कुरा चाहिँ यहाँबाट मिलाउन सकिन्छ है। मैले त्यो गरिनँ, मैले चाहिँ यहाँबाट सिम्पली स्टार्ट गर्ने है त। यो बाई डिफल्ट आफै लेखिएर आयो। अब यो बिगिन डकुमेन्ट र हामीले काम गर्ने भनेको यो बिगिन डकुमेन्ट र इन डकुमेन्टको बिचमा हो। जे कुरो लेखिन्छ हामीले बिगिन डकुमेन्ट र इन डकुमेन्टको बिचमा लेखिन्छ। अनि अर्को कुरा, यो बिगिन डकुमेन्ट भन्दा माथिका कुरालाई प्रिएम्बल भनिन्छ। प्रिएम्बल भन्यो ल्याटेकमा भने त्यो चाहिँ के हो, यो बिगिन डकुमेन्ट भन्दा माथिका कुरा जति छन् त्यसलाई प्रिएम्बल भनिन्छ। अनि यहाँ चाहिँ हामीले हाम्रा म्याथमेटिक्स होस् जुनसुकै कुरा पनि हामीले यहाँ टाइप गर्न सकिन्छ है त। ल सेट थ्योरी, ल यो च्याप्टरको नाम लेख्यो भने यता फेरि हाम्रो इन्भाइरोमेन्ट हो, यो कुनै इन्भाइरोमेन्टलाई चाहिँ हामीले क्लोज गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल यहाँ हेर्न सक्नुहुन्छ, मैले बिगिन डकुमेन्ट गरे पछाडि मैले इन डकुमेन्ट गरेन भने मेरो प्रोग्राम रन हुँदैन। कुनै इन्भाइरोमेन्ट चाहिँ के हुन्छ, बिगिनबाट सुरु भएर इनमा जान्छ। जस्तो च्याप्टर भयो, यो च्याप्टरलाई बिगिन च्याप्टर इन च्याप्टर गर्नु पर्दैन। मैले च्याप्टर गरेँ, सुरु गरेँ, अर्को सेकेन्ड च्याप्टरमा पुग्ने बित्तिकै आफै बुझिहाल्छ। मैले अर्को च्याप्टर लेख्नु लाग्यो, मैले एउटा प्याकेज युज गरेँ है, युज प्याकेज लिपसम गरेँ मैले एकछिनलाई। अब मैले चाहिँ यो च्याप्टर मेरो सेट थ्योरी भन्ने भयो। अब मेरो यसको सेक्सन के हो त, इन्ट्रोडक्सन हो कि डेफिनेसन हो कि है, इन्ट्रोडक्सन भन्ने है। अब मलाई चाहिँ यो टाइप गरेर बसिरहनु छैन, मैले चाहिँ के गरिदिएँ भने ल मैले यसलाई कम्पाइल गरेँ। अब यता हेर्नुहोस्, हामीले केही कुरो टाइप गरियो भने त्यसलाई कम्पाइल गर्ने यहाँबाट, अथवा तपाईँले आफ्नो किबोर्डमा भएको F5 बटनलाई थिच्न पनि सक्नुहुन्छ है। आइदर F5 or यहाँ भएको चाहिँ यो बिल्ड एन्ड भ्यू भन्ने अप्सन छ, यसलाई क्लिक गर्नुभयो भने केही छिनमा चाहिँ हाम्रो यो डकुमेन्टमा डिपेन्ड गर्छ कति ठुलो डकुमेन्ट छ। फर्स्ट टाइम चाहिँ कम्पाइल हुन अलिकति टाइम लाग्छ। कम्पाइल भइसकेपछि यतापट्टि साइडमा देख्न सक्छ। ल मेरो चाहिँ के आयो, च्याप्टरको 1, च्याप्टरको नाम के भनेर आयो, च्याप्टर 1 भनेर आयो, चाहिँ सेट थ्योरी भनेर आयो। मैले नम्बर दिनु पर्दैन, आफै बुझ्छ यसले, च्याप्टर 1 हो मेरो, सेट थ्योरी हो। अनि इन्ट्रोडक्सन भनेको 1.1 बाट सुरु हो। यस्तो मिलाएर चट्ट चाहिँ आफै यसरी आउँछ, यसरी टाइप गर्न सक्नुहुन्छ है। मैले लिपसम कमान्ड चाहिँ किन युज गर्दैछु भने अब मैले यत्रो टाइप गरेर बस्न त भ्याउँदिनँ। ल्याटेकको एउटा फाइदा चाहिँ के छ भने जस्तो तपाईँले कतै डेमो दिँदै हुनुहुन्छ, अब आर्टिकल कसरी लेख्न सिकाउने, बुक कसरी लेख्न सिकाउने, भिमर कसरी लेख्न सिकाउने भनेर चाहिँ त्यो दिँदै गर्नुहुन्छ भने आफै टाइप गरिदिन्छ। मैले टाइप गरेको छैन है, यो मैले लिपसम कमान्ड दिएको छु, लिपसम कमान्डले चाहिँ आफै टाइप गरिदिन्छ, ऱ्यान्डम लेटरहरू चाहिँ टाइप गरिदिन्छ यसले। ल यता हेर्नुहोस् है, यो लिपसम कमान्डको फाइदा बुझ्नु भयो नि, मैले यहाँ युज प्याकेज लिपसम गरेन भने रन हुँदैन। फेरि युज प्याकेज लिपसम गरेँ अनि मैले लिपसम प्याकेजको एउटा फाइदा देखाइदिएँ तपाईँहरूलाई। जस्तो कि मैले चाहिँ यहाँ कतिवटा 10वटा प्याराग्राफ टाइप गरेको छ, यसरी आफै टाइप गरिदियो।
तर भएन यार, यो रन भएन नि।
तपाईँहरूकोमा रन भएन। माथि युज प्याकेज लिपसम भन्ने प्याकेज युज गर्नुपर्छ, मैले त्यो भनेको छु है। युज प्याकेज लिपसम गर्नुहोस् प्रिएम्बलमा, हामीले प्याकेज डिफाइन गर्ने प्रिएम्बलमा है।
ए ए ए कति स्टेप नम्बर 8 मा?
जतासुकै गर्न सक्नुहुन्छ प्रिएम्बलमा, यहाँ माथि गर्न पनि सक्नुहुन्छ, तल पनि गर्न सक्नुहुन्छ।
जता राख्नुहुन्छ।
यो एएमएस म्याथ प्याकेज भनेको हामीले म्याथमेटिक्स टाइप गर्नको लागि यो युज भएको छ है। यो एएमएस फन्ट भनेको अब अमेरिकन म्याथमेटिकल सोसाइटी भनेको त्यसको फन्ट्स युज गरेको छ, अब त्यसकै सिम्बोल युज गरेको छ। एएमएस सिम भनेको एएमएस सिम्बोल भइहाल्यो। यो ग्राफिक्स प्याकेज भनेको हामीले फिगरहरू राख्नको लागि युज गरियो। लिपसम भनेको मैले यसमा केही कन्फ्युजन छ भने भन्न सक्नुहुन्छ, मैले कसरी टाइप गरेँ यसले कसरी दियो हेर्नुहोस्, यस्तो मजाले आउँछ यहाँ चाहिँ। अब जस्तो तपाईँले मिलाइरहनु परेन नि, च्याप्टर 1 सेट थ्योरी भनेर माथि आफै लेखिदिएको छ यसले, तपाईँको पेज नम्बर आफै मिलिरहेको छ, केही गर्नै पर्दैन तपाईँले, पेज नम्बर सबै कुरो आफै अटो फर्मेटिङ भएर मिल्छ यसमा।
हो।
ल यहाँसम्म केही सोध्नु पर्ने छ तपाईँहरूलाई, केही कन्फ्युजन छ भने भन्न सक्नुहुन्छ है यो स्टेपसम्म। जेनरली हाम्रो कमान्ड चाहिँ कर्ली ब्राकेटभित्र लेखिन्छन् है यस्ता कमान्डहरू, बिगिन डकुमेन्ट भयो, इन्ड अब पछाडि डकुमेन्ट भयो, बिगिन इक्वेसन भयो, इन्ड इक्वेसन भयो होइन। त्यस्ता कुरा चाहिँ हामीले जेनरली चाहिँ यो कर्ली ब्राकेट। अब यता हेर्नु है त, मैले अर्को सेक्सन बनाएँ फर्मुला भन्ने। यसमा चाहिँ गएर सपोज मलाई केही फर्मुला सेटको फर्मुलै परेन, मैले केही टाइप गर्न हामी सिक्दैछौँ, जे टाइप गर्दा पनि भयो। अब हामीले इक्वेसन टाइप गर्नलाई हामीसँग डिफ्रेन्ट अप्सनहरू एकदम धेरै इन्भाइरोमेन्ट छन्। इक्वेसन भनेको म्याथमेटिक्स टाइप गर्ने इन्भाइरोमेन्ट सिम्पल। अब तपाईँहरूलाई चाहिँ के छ भने, ल मैले यहाँ के लेखेँ भने है, यो भन्यो भने अब जस्तो तपाईँले चाहिँ फर्मुला यही लाइनमा टाइप गर्ने हो कि होइन, तपाईँले नेक्स्ट लाइनमा टाइप गर्ने हो, त्यो त अब तपाईँलाई थाहा हुन्छ तपाईँले के टाइप गर्दै हुनुहुन्छ। तपाईँले म्याथमेटिकल टर्म यही लाइनमा टाइप गर्दै हुनुहुन्छ भने हामीसँग टाइप गर्ने दुईवटा तरिका छ। एउटा भनेको मैले डलर लेखेँ, सपोज अब साइन, तपाईँले म्याथमेटिकल कमान्ड लेख्दा चाहिँ अगाडि यो ब्याक स्ल्यास लेख्नु चाहिँ नबिर्सिनु होला है, साइन स्क्वायर थिटा यसरी टाइप गर्दा हुन्छ।
प्लस मैले लेख्दैछु अब कस है। स्ल्यास लेखेन भने के फरक पर्छ हेर्नुहोस् है त। मैले अगाडि साइनमा ब्याक स्ल्यास लेखेको छु, साइन स्क्वायर थिटा लेखेँ, मैले कसमा चाहिँ लेख्दिनँ, तपाईँहरूले यसको डिफ्रेन्ट थाहा पाउन सक्नुहुन्छ। यो साइन भनेको यसले फङ्सन हो भनेर बुझ्छ है। यो साइन मैले स्ल्यास लेखेँ भने यसले फङ्सन, यो यसले साइन फङ्सन लेख्यो भनेर बुझ्छ। जेनरली मैले कस मात्रै लेखेँ भने चाहिँ यो सिओएस भन्ने वर्ड हो भनेर बुझ्छ है ल्याटेक्सले चाहिँ। Cos square theta is equal to मैले 1 लेखेँ हेर्नुहोस् है त। मैले यसलाई कम्पाइल गर्छु। यो इन्भाइरोमेन्ट बन्द भयो, डलर स्टारबाट म्याथमेटिक्स स्टार्ट भयो, यो डलरबाट बन्द भयो है त। मैले यसलाई चाहिँ कम्पाइल गरेँ, यता तल एड भइसकेको छ है 1.2 भन्नेमा लिस्ट अफ फर्मुला भन्नेमा देख्न सक्नुहुन्छ। यो साइन र कसको लेखाइमा के डिफ्रेन्ट, मैले यसलाई ठुलो बनाएँ है त, देख्न गाह्रो भयो। यहाँ गएर चाहिँ तपाईँले चाहिँ जस्तो यो विन्डोलाई चाहिँ ठुलो बनाउन मन लाग्यो भने यतापट्टिको यो आउटपुट आउने विन्डोलाई यहाँ क्लिक गर्नुहोस्।
हो।
यहाँ क्लिक गरेपछि यस्तो विन्डो भ्युवर भन्ने छ नि यहाँ एउटा अप्सन, यो हेर्नुहोस् त, यस्तो अप्सन छ, यसमा क्लिक गर्नुहोस्।
छ छ।
यो क्लिक गरेपछि बाहिर निक्लिन्छ। बाहिर निक्ले पछाडि यसलाई कत्रो साइज, तपाईँलाई कत्रो साइज मन लाग्छ त्यत्रो साइज बनाएर हेर्न सक्नुहुन्छ है त। यो ल यहाँ हेर्नुहोस् है त, यो साइन स्क्वायर थिटा र कस स्क्वायर थिटामा यो साइन र कसमा के डिफ्रेन्ट देख्नु भएको छ? टाइपिङ भएको स्टाइलमै, अब साइन र कस त आफै डिफ्रेन्ट हुन्, अनि साइन र कसमा चाहिँ यो टाइपिङ भएको स्टाइलमा केही डिफ्रेन्ट देख्नु भएको छ?
त्यो थिटा इटा भयो।
यो साइन हेर्नुहोस् अनि यता कस हेर्नुहोस् त। अनि अब तपाईँलाई अर्को नेक्स्ट लाइनमा चाहियो, यो त मैले त त्यही लाइनमा टाइप गरिदिएँ नि त यो फर्मुला। यता हेर्नुहोस् है त, नेक्स्ट लाइनमा चाहियो भने हामीसँग थुप्रै अप्सन छन्। एउटा भनेको तपाईँले यसमा नेक्स्ट लाइनमा जानु पर्यो भने आफैले फोर्सफुल्ली तपाईँले इन्टर गरेर नेक्स्ट लाइनमा जाँदैन है। यो मैले इन्टर गरेँ नि, टाइप त नेक्स्ट लाइनमा गरेको छु, तर कम्पाइल गरेँ भने यो वर्डको जस्तो आफै नेक्स्ट लाइनमा जाँदैन है। धेरै तरिका छन् अर्को लाइनमा लैजाने, त्यो मध्ये यो हेर्नुहोस्, यहाँ यो देख्न सक्नुहुन्छ केही पनि चेन्ज भएको छैन, बुझ्नुभयो नि कुरा होइन। अर्को भनेको जस्तो तपाईँले यहाँ स्पेस छ नि, तपाईँले जतिसुकै स्पेस दिनुहोस्, यो वर्डको जस्तो होइन, यसले एउटै स्पेस मान्छ। मैले यो लिस्ट अफ इम्पोर्टेन्ट यहाँ छ, फर्मुलालाई कहाँ पुर्याइदिने हेर्नुहोस्, यहाँ देखिरहनु भएको छ नि। ल मैले कम्पाइल गरौँ त, अब मेरो कम्पाइल हुँदैछ, यो अघिको जस्तै आफै मिलेर आउँछ, तपाईँले त्यो पनि टेन्सन लिनु पर्दैन। के यहाँ हेर्न सक्नुहुन्छ केही पनि चेन्ज भएको छैन, भएको छ र केही चेन्ज छैन है, चेन्ज हुँदैन। अब तपाईँ नेक्स्ट लाइनमा जानु पर्यो भने एकदम सिम्पल, बिगिनिङमा चाहिँ तपाईँले सुरुमा सिक्दा डबल स्ल्यासको मिनिङ के हो, नेक्स्ट लाइनमा जा है भनेको, नेक्स्ट लाइनमा जा भनेको। क्लिक मैले कम्पाइल गरेँ यसलाई, ल देख्न सक्नुहुन्छ अर्को लाइनमा गयो। ल अब यता हेर्नुहोस् है, यो फर्मुला मलाई त्यति मन परेन, म यता बिचतिर चट्ट आइदिएको भए पो छेउमा गएर टाँस्यो। अब बिचतिर चाहियो तपाईँलाई भने अब हेर्नुहोस् है, अब तपाईँलाई त्यो चाहियो भने यो पनि डबल स्ल्यास नराख्दा पनि हुन्छ, तपाईँले चाहिँ के गरिदिनुहोस्, यो माथिल्लै लाइनमा टाइप गरे पनि हुन्छ। धेरै मेथड छन् है, मैले एउटा मेथड फर्स्टमा सिकाएँ, तपाईँले डबल डलर युज गरिदिनुहोस्, फर्स्टमा पनि डबल डलर, लास्टमा पनि डबल डलर है। अब मैले यसलाई कम्पाइल गरेँ, अब के डिफ्रेन्ट आउँछ तपाईँले यहीँ हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् यो कहाँ गयो अहिले आफै, मैले न न्यू लाइन भनेको छ न केही भनेको छ है, यो कहाँ गयो आफै नेक्स्ट लाइनमा गएर बिचमा गएर बस्यो आफै, बुझ्नुभयो। फर्स्टमा चाहिँ हाम्रो चाहिँ यो यहाँ बसिरहेको थियो, यो प्लेसमा थियो सिङ्गल डलर राख्दा, अनि मैले जस्तो डबल स्ल्यास युज गरेको थिएँ नि बिचमा, डबल स्ल्यास युज गर्दा यो यहाँ छेउमा गएर अगाडि गएर बसेको थियो, तर मैले डबल डलर युज गर्दा कहाँ भयो, नेक्स्ट लाइनको आफै बिचमा गएर बस्यो है त। तपाईँको यसलाई भन्छ म्याथमेटिक्सको डिस्प्ले प्रिभ्यू भन्छ, यही लाइनमा बस्यो भने त्यसलाई इनलाइन प्रिभ्यू भन्छ। त्यही लाइनमा राख्न छ तपाईँलाई इनलाइन प्रिभ्यू युज गर्नुहोस्। इनलाइन भनेको दुईवटा डलरभित्र लेख्नुहोस्, एउटा बिगिनिङमा एउटा डलर राख्नुहोस् तपाईँको म्याथमेटिक्स टर्मको, म्याथमेटिकल टर्मको, इनमा अर्को डलर राख्नुहोस्। होइन अब तपाईँलाई नेक्स्ट लाइनमा चाहियो, म्याथमेटिकल प्रिभ्यूमा चाहियो भने डबल डलर राख्न पनि सक्नुहुन्छ। बुझ्नुभयो कुरा? यो पछाडि मैले भन्न खोजेको कुरो, जस्तो तपाईँलाई न्यू लाइनमा जान पर्यो भने डबल डलरै पनि चाहिँदैन, जस्तो बिचमा चाहियो भने डबल डलर is equivalent to यो एउटा ब्याक स्ल्यास र स्क्वायर ब्राकेट है।
ए ए।
यो गर्नुभयो भने डबल स्ल्यास राखिरहनु जरुरत हुँदैन। डबल स्ल्यास राख्नुभन्दा यसलाई चाहिँ अलिक स्ट्यान्डर्ड मानिन्छ है, काम त एउटै हो तर यसलाई अलिक स्ट्यान्डर्ड मानिन्छ। तपाईँले चाहिँ के गरिदिनु भयो भने यो स्ल्यास राखेर स्क्वायर ब्राकेट लेख्नुभयो, अनि स्ल्यास राखेर चाहिँ के गर्नुभयो, स्क्वायर ब्राकेट क्लोज गर्नुभयो भने यो पनि अगाडिकोसँग इक्विभ्यालेन्ट हो, डबल डलरसँग इक्विभ्यालेन्ट हो। यो रन हुँदैछ मेरो प्रोग्राम है। ल देख्न सक्नुहुन्छ अघि डबल डलर राख्दा जे आएको थियो अहिले पनि त्यही आयो है। अब मलाई यस्तो मात्रै होइन, मलाई इक्वेसन नम्बर चाहियो। मैले भनेको कुरो बुझ्नुहोस् है, मलाई चाहिँ के चाहियो, इक्वेसन नम्बर चाहियो। इक्वेसनको नम्बर राख्नु पर्यो भनेदेखिले मैले के गर्छु अब भने यसलाई तल नेक्स्ट लाइनमा लेख्दा पनि हुन्छ, जहाँ जहाँ लेख्दा पनि हुन्छ है। तपाईँलाई इक्वेसन नम्बर बिगिन इक्वेसन गर्न सक्नुहुन्छ। बिगिन इक्वेसन गरिसके पछाडि तपाईँको जतासुकै टाइप गर्नुहोस्, यो इक्वेसन टाइप गर्न सक्नुहुन्छ। लास्टमा इन्ड इक्वेसन राखिदिनु भयो भने यसको इक्वेसन नम्बर सहित तपाईँको के आउँछ, इक्वेसन आउँछ। ल मैले कम्पाइल गर्दैछु यसलाई। अब अघि हाम्रो इक्वेसन नम्बर चाहिँ आएको थिएन, अब इक्वेसन नम्बर पनि आउँछ है।
ल इक्वेसन नम्बर देख्न सक्नुहुन्छ, आफै मिलेर आएको छ 1.1। मैले इक्वेसन नम्बर राख्नु पर्दैन, यसले आफै हिसाब गरेर आफै राख्छ। अनि जस्तो तपाईँलाई अनि अर्को थियो नि अगाडिको सिङ्गल डलर भनेको योसँग इक्विभ्यालेन्ट हुन्छ है। जस्तो सिङ्गल डलर भनेको चाहिँ योसँग इक्विभ्यालेन्ट हुन्छ, यो ब्याक स्ल्यास र स्मल ब्राकेटसँग। मैले एउटा मिनको फर्मुला लेख्छु है त, सिम्पली स्ल्यास बार एक्स भनेपछि यो के भयो, एक्स बार भनेर बुझ्छ यसले। Slash bar x is equal to फ्रेक्सनलाई slash FRAC लेखिन्छ है। यो फ्रेक्सन लेख्नु पर्यो भने यो बार एक्स भनेको एक्सको बार हाल्ने है भनेको माथि एक्स बार भयो भनेको है। अनि फ्रेक्सन भनेको त मैले फ्रेक्सन बनाउनु पर्यो, फ्रेक्सनको न्युमिरेटर यहाँ लेख्नु पर्यो यो फर्स्ट कर्ली ब्राकेटभित्र, डिनोमिनेटर चाहिँ सेकेन्ड कर्ली ब्राकेटभित्र है त। मैले लेख्दैछु स्ल्यास सम लेखेँ भने समेसन भन्ने बुझ्छ है त। समेसन एफएक्स मात्रै लेख्दा पनि भयो, समेसन एक्स लेख्दा पनि भयो, डिभाइडेड बाई मैले समेसन एफ लेखे पनि भयो, एन लेखे पनि भयो, मैले एन लेखेँ है त। यो तपाईँले यो मैले के भन्न खोजेको, के बुझाउन खोजेको भने स्ल्यास र यो स्मल ब्राकेट राख्नु अनि हामीले डलर राख्नु भनेको सिङ्गल डलर राख्नु भनेको इक्विभ्यालेन्ट हो। मैले भनेको कुरो बुझ्नुभयो? मैले अब तपाईँलाई जस्तो केही कुरो कन्फ्युजन भयो भने अब तपाईँले सम्झिनको लागि यहाँ कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट पर्सेन्टेजले गर्छ। के रहेछ भने सिङ्गल डलर भनेको यो दुईवटा डलरको यस्तो इन्भाइरोमेन्ट छ नि, यो डलर इन्भाइरोमेन्ट भनेको केसँग इक्वल हुने रहेछ त, योसँग इक्विभ्यालेन्ट हुने रहेछ। यसरी लेख्न सक्नुहुन्छ। यो चाहिँ अब हामीले कम्पाइल गर्दा यो देखिँदैन है, किनभने पर्सेन्टेज पछाडि लेखेको कुरालाई कमेन्ट भनिन्छ। यो कमेन्ट चाहिँ हाम्रो आउटपुटमा आउँदैन। केही कुरा कन्फ्युजन भयो, पछि हेर्दाखेरि केही कुरो बिर्सिन्छु जस्तो लाग्यो भने यसरी राख्न मिल्छ। मैले यसलाई कम्पाइल गरेँ, यहाँ देख्न सक्नुहुन्छ है। एक्स बार भनेको के आयो, समेसन एफएक्स बाई एन भनेर आयो। समेसन एफएक्स बाई एन लेखेको राम्रो देखिएको छैन, मिलेको छैन, मैले त्यो मिलाउन सिकाएको छैन है। यस्तो कुरा चाहिँ हामीले डिस्प्ले टाइपमा गरिन्छ, पछाडि सिकाउँछु मैले। जे होस् मैले चाहिँ के भन्न खोजेको, सिङ्गल ब्याक स्ल्यास र स्मल ब्राकेट भन्नु अनि सिङ्गल डलर भन्नु एउटै कुरा हो भन्न खोजेको है। जस्तो तपाईँलाई अब अल्फा बिटा गामा थिटा चाहियो भने पनि यहीँ टाइप गर्न सक्नुहुन्छ। डलरभित्र लेख्नु पऱ्यो त्यो अल्फा बिटा भनेको म्याथमेटिक्स हो, एएलपीएच अल्फा लेख्नुभयो भने तपाईँको अल्फा आउँछ। अल्फा कमा मलाई बिटा लेख्न मन लाग्यो, बिटा आउँछ होइन, गामा के के मन लाग्छ लेख्न सक्नुहुन्छ। Alpha beta gamma theta lambda के के चाहियो यसरी टाइप गर्यो भने सबै कुरा यहाँ आइहाल्छ। अल्फा बिटा गामा मैले टाइप गरेको जस्ताको जस्तै यहाँ आइहाल्यो होइन। यसरी गर्न सकिन्छ। यो अलिअलि सुरु गर्ने तरिका भयो होइन। अनि तपाईँलाई अब अर्को मैले एउटा तरिका पनि सिकाइदिएँ, तपाईँहरूलाई केही कुरो कन्फ्युजन भयो भने यसको हेल्प भन्ने छ, यहाँ हेल्पमा गएर तपाईँले त्यहाँ पढेर पनि गर्न सक्नुहुन्छ। यो नेट चाहिँदैन यसको लागि, नेट छैन भने पनि गर्न सक्नुहुन्छ। ल्याटेक्स युजर म्यानुअल भन्ने छ, ल्याटेक्स रेफरेन्स भन्ने छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ होइन। होइन भने अब तपाईँलाई सिम्बल चाहियो भने यतापट्टि हेर्नुहोस् त, यो प्यानल देख्नु भएको छ नि यतापट्टि साइडमा, यसमा चाहिँ यो यास्ट्रिकको चिन्ह भएकोमा क्लिक गर्नुभयो अनि यहाँ गएर चाहिँ यो अलमा क्लिक गर्नुभयो भने हेर्नुहोस् है, यो यास्ट्रिकमा जानुहोस् अनि यहाँ अल, यहाँ पहिला चाहिँ अपरेटर्स मात्रै लेखेको हुन्छ, तपाईँले यहाँ यो अपरेटर्स लेखेकोमा क्लिक गरेर अलमा क्लिक गर्नुभयो भने यसलाई अलिक ठुलो बनाइदिएँ मैले। तपाईँलाई चाहिएको सिम्बल यहाँ हेर्न सक्नुहुन्छ सब। अनि के चाहियो अब अपरेटर मात्रै खोज्न छ भने त अपरेटरमा हेर्दा भयो, अब कहाँ पर्छ, अपरेटरमा पर्छ कि रिलेसनमा पर्छ थाहा भएन भने यहाँ खोज्न सकिन्छ। लगभग धेरै सिम्बलहरू यहीँ दिएको हुन्छ, हामीलाई चाहिने सिम्बलहरू यहीँबाट पनि खोज्न सकिन्छ है। अब कमान्ड थाहा भएन कति बेला भने डाइरेक्ट यस्तो पनि गर्न सकिन्छ। मैले कमान्ड लेखेँ, यता हेर्नुहोस् है, कमान्ड नलेखिकन डाइरेक्ट यसले पनि टाइप गरिदिन्छ, यहाँ देखिरहनु भएको छ होला नि। मलाई सपोज यो चाहिँ लेख्न आएन भने मैले क्लिक गरिदिएँ भने यसले लेखिदिन्छ, यहाँ आफै लेखिसक्यो। मलाई अर्को लेख्न आएन, मैले कमा दिएर लेख्दैछु, मलाई यो लेख्न आएन, मैले क्लिक गरिदिएँ भने आफै टाइप गरिदिन्छ, जी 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 रहेछ यो भनेको, यसले पनि टाइप गरिदिन्छ
उम्,
सिम्बल्सहरू। ल
हो, ठिक छ, ठिक छ।
अब यो कस्तो हो भने जस्तो हामीले अब पढ्यौँ एक कक्षादेखि नर्सरीदेखि कसैले कतिदेखि पढ्यौँ, मास्टर डिग्री भ्याइयो, तर पनि हाम्रो पढाइ अझै कति जति पढ्यो भने हामी बाँचुन्जेल पनि कहिले पनि बाँचुन्जेल होइन, कति वर्षसम्म पनि भ्याइँदैन। यो ल्याटेक भन्ने पनि त्यस्तै त्यस्तै रहेछ कि जस्तो लाग्यो मलाई, जति सिक्यो त्यति सिक्न बाँकी देखिँदो रहेछ क्या झनै पनि। त्यही भएर चाहिँ कति हामीले कति सिक्ने भन्ने कुरा चाहिँ अब हाम्रो आवश्यकता कति हो, हामी कति गहिराइमा जाने होइन, त्यो हाम्रो कुरो हो।
हो।
ल आजलाई हामीले यति गरौँ, थोरै सुरुवात मात्रै हो यो होइन। सुरु गर्न यसरी सकिन्छ अलिअलि अब सिम्बलहरू प्र्याक्टिस गर्न।
साथीहरू, आज हामीले ल्याटेक प्रोग्राम ओपन गर्न अनि यसमा थोरै बेसिक टाइपसेट गर्न थोरै मात्र, एकदमै थोरै मात्रै सिक्यौँ। अब यसको ट्युटोरियल पार्ट 2 छिटै नै आउँदैछ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने कृपया भिडियोलाई लाइक गरिदिनु होला अनि यस्तै युजफुल भिडियोहरूको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनु होला। धन्यवाद।